मैले यसरी यति हानेपछि तपाईँ त्यहाँ घुमेर त्यहीँ ढल्छ भने। त्यो प्रकाश सुवेदी पनि पागल हो, पागल हो।
अब प्रेम, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
लास्ट सेक्स हो मलाई। मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई।
गाइज हामी अहिले चाहिँ होइन पब्जी छोडेर हामी उसमा आछौँ है, युट्युबमा आछौँ है। जेनजी यो हेरौँ है त, हाम्रो Rajendra Khadki thug life moment, Rajendra Khadki thug life moment आएको छ केटा होइन, प्रभात बस्नेत ब्रोको होइन। प्रभात बस्नेत ब्रोको भिडियो आएपछि चाहिँ हामीले नहेर्ने भन्ने कुरै छैन है, है केटा हो। अनि को को नयाँ छ, को को के छ, सबजनाले जे जे हान्न पर्ने सब हान है, लाइक हान्न, कमेन्ट हान्न, सब्सक्राइब हान्न, whatever you have to do just do it, okay. Alright, let's get into this video. Alright.
अहिलेसम्म तपाईँले कसैलाई मार्नु भएको छैन, हत्या गर्नु भएको छैन मान्छेलाई?
मान्छेलाई मारेको छ, नकआउट व्यवस्था धेरै भयो।
एक मुक्का हान्दाखेरि मान्छे थला पर्छन्।
मैले यसरी यति हानेपछि
ब्रो उसको ऋषिको उयो हेर, हाँसी हाँसी क्वेसन सोधिरहेको छ ब्रोले।
तपाईँ त्यहाँ घुमेर त्यहीँ ढल्छ भने।
कस्तो नगएको यार
मान्छेलाई मारेको छ।
अहिलेसम्म तपाईँले कसैलाई मार्नु भएको छैन, हत्या गर्नु भएको छैन मान्छेलाई?
मान्छेलाई मारेको छ, नकआउट व्यवस्था धेरै भयो।
एक मुक्का हान्दाखेरि मान्छे थला पर्छन्।
मैले यसरी यति हानेपछि तपाईँ त्यहाँ घुमेर त्यहीँ ढल्छ भने।
कहीँ पनि छैन गुन्डा, गुन्डा त जेलमा छ अरे अब त।
कसले भनेको गुन्डा भन्ने बित्तिकै खालि झगडा गर्ने लुट्ने हुन्छ, दिमागको गुन्डा भन्दैन।
हाम्रो राजेन्द्र खड्की दिमागको गुन्डा हो कि के हो?
मुटु हुन्छ कि स्यालको मुटु हुन्छ?
अब तपाईँ सुन्नु न, के चाहिँ आर्मीको
किनभने डनहरू त जेल गइरहेछन् त।
त्यो त पछि सेफ लाइनिङ गर्न गएको नि, कहिले सुत्न जान्छ नि त। प्रेम दाइ पनि भयङ्कर गाउँछु म।
है
के गरे?
तोरी फुल्यो बिचबाट गाउँछ है। टपकती फुलको ठुङ्गा सिउरिदिन्छु चुल्ठीमा, चुल्ठीमा टुरी फुल्यो टुरी फुल्यो
ड्याम अबे यार,
कहाँनिर चाहिँ राखेको, कहाँ हान्दा चाहिँ ढल्ने?
त्यहाँ हान्यो भने तपाईँले मान्छेलाई हान्यो, मान्छे पनि त्यो आँखा निस्किन्छ, ब्रेन ह्यामरेज हुन्छ यार। कसरी भन्ने मैले? भोलि फ्याट त हान्यो भने के गर्ने? मर्छ, स्योर छ।
त्यसरी हान्दा
तपाईँले हाने पनि मर्छ ल,
तपाईँले हाने पनि मर्छ ल।
सही हो, सही हो।
आज हाम्रो कुराकानीको क्रममा त्यस्ता केही कुरा आएर तपाईँले हान्न त सक्नुहुन्न नि मलाई।
तपाईँ त डोमेस्टिक हिसाबले कुरा गर्छ नि त, न्यु खोजा खोजा गऱ्यो भने उठाएर दिनु परिहाल्छ नि, अनि म सुताइदिइहाल्छु नि।
प्रकाश ब्रोलाई डाइरेक्ट।
तर यहाँ राजाले पनि पार्टी खोल्ने हो र राजा त अभिभावक भएर बस्नुपर्छ भन्छ।
होइन होइन, साँच्चै साँच्चै जनताको माया गर्ने हो भने अभिभावक घन्टाको लागि अभिभावक
राजनीतिक दलको भनाइ कमल थापाको भनाइ।
सक्दैन नि फेरि।
अनि यो कुटाएर जुन कुट्नुभयो नि तपाईँले सुपारी लिएर कति पैसा कमाउनु भयो त?
अब त्यो बेला अब भनौँ न, मैले मेरो एक सर्टको 1000 रुपियाँ लिन्थेँ मैले।
एउटा एकजनालाई कुटेको 1000 रुपियाँ?
एक सर्ट, मैले कहिले कहिले 2000 चाह्यो भने चाहिँ 200 हानिहाल्थेँ मैले।
एक सर्ट हानेको। अनि यो त नराम्रो काम हो नि त।
एकदम सरी मागेको छु। अहिले पनि तपाईँको कार्यक्रमबाट जतिजना पनि त्यो बेला गोले खाएको छ मेरो हातबाट, एकदम एक्सट्रिमली सरी। पूर्व जन्ममा तपाईँले के गरे होला, मैले त्यसको चाहिँ बदल दिएको होला, अब अर्को जन्ममा तपाईँहरूले लिनुहोस् मलाई।
ओ okay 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 okay.
Balen मात्र होइन कि धेरै धेरै चाहिँ यो मेयर साहबहरूसँग मसँग लिङ्क छ कि सबैले आफ्नो आफ्नो खान्छ, खालि पैसामा धेरै खाएर त हो नि बिग्रेको।
खालि पैसामा धेरै खाएर त हो नि बिग्रेको।
यहाँ हाने कि बेहोस हुन्छ, यहाँ हाने कि यो अब एक हप्ता उठ्दैन। मैले त्यसलाई अलिकति मिसयुज गरेँ मैले चाहिँ एकदम।
अनि यस्तो गर्दाखेरि पुलिसले चाहिँ देख्दैन थियो, भेटाउँदैन थियो तपाईँलाई?
पुलिस थाना त्यहाँ यहीँ मान्छे गोलेछ।
जिन्दगीमा
राजेन्द्र खड्कीको चाहिँ पारा छुट्टै छ क्या होइन, एउटा कन्फिडेन्ट हुन्छ नि, कन्फिडेन्ट चाहिँ वाइल्ड छ क्या बुढोमा।
तपाईँले धेरै मान्छे कुटे भन्ने पनि इन्टरभ्यूहरू आउँछ क्या?
हो, 2 वर्ष त 1.5 वर्ष 2 वर्ष कुटेर नानु पर्दैन हामी ग्रुप मिलेर।
के का लागि कुट्नु?
अब त्यो बेला तपाईँले यस्तो पत्रिका तपाईँले पनि गोली खाइसक्यो होला कि।
तपाईँ सबैलाई फाइट सिकाउने, घरमा चाहिँ आफै लुरुक्क पर्नु पर्दैन होला तपाईँको चाहिँ।
आमै स्त्री भनेको डेन्जर यार।
ओ जेन्जी
के गर्ने?
छिचेर मार्यो भने के गर्ने?
जेन्जी सुन है,
आफै लुरुक्क पर्नु पर्दैन होला तपाईँको चाहिँ।
आमै स्त्री भनेको डेन्जर यार। थिचेर मार्यो भने के गर्ने?
थिचेर मार्यो भने के गर्ने?
म मार्सल आर्ट सिक्नलाई चाहिँ धोरसिङमा हेटौँडाबाट लगभग लगभग चाहिँ 20 किलोमिटर जति ट्रकमा बसेर आउने, त्यहाँबाट अर्को बसमा बसेर जाने। अनि त्यो कोरियनहरूले चाहिँ फ्रिज त्यहाँ थियो कि हामीले खुवाउँथ्यो कि उनीहरूले चाहिँ। ओहो कस्तो मासु यार, नुनै हाल्नु पर्ने भनेको त कुकुर मासु खुवायो नि तिनीहरूले, कुकुर मासु खुवायो नि तिनीहरूले।
केटा कुकुरको मासुमा नुन हाल्न पर्दैन, नुनिलो हुन्छ के हो?
त्यो कुकुरमा चाहिँ एउटा एन्डिङमा हुन त मान्छे मराए पनि सेन्टिमेन्ट हुन्छ, कुकुरमा त अझ डोमेस्टिकमा धेरै हो कि। अब यो लास्ट जुनी हो, 84 जुनीमा लास्ट जुनी हो, अब यो भगवान् यो मान्छेको रूप लिन्छ भनेर सेन्टिमेन्ट गरेर कसले देखाएको छ?
त्यसो चाहिँ मान्छेको रूप भएर
त्यो बाहुनहरूले लेखेर गयो त भन्दैछ।
मान्छेहरूलाई चित्त बुझाउनु
अबे यार
होइन मैले एउटा दुईवटा भन्छ कि माइन्ड नगर्नु होला, ज्योतिषी आफू धनी छैन अरूलाई धनी कसरी बनाउँछ?
अहिलेका युवाहरू जतिजना कुलतमा फस्नु भएको छ, रक्सी, जाँड, चुरोट, ड्रग्स, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सही हो सही। अह
अझ खाऊ भन्छ, केही छैन त के गर्ने अब, लुटेर चाहिँ खाऊ, लुटेर खाऊ, अब त्योभन्दा उपाय केही छैन यार। होइन भने अब के भन्ने तिनीहरूलाई, अब कुलतमा आएकोलाई अरू घरमा आमा बाउलाई घाँडो छ, बरु छिटो खाऊ छिटै मर।
कुलतमा चाहिँ फस्नु भएन है केटा हो, कुलतमा फस्नु हुन्न है, बिल्कुलै हुन्न है गाइजहरू हो। कुलत भनेको एकदमै नराम्रो चिज है गाइजहरू हो। केही कुराले पनि हुन्छ नि, त्यो कुराले खान भएन आफूलाई होइन, आफूले खायो भने त्यो कुराले आफूलाई खायो भने चाहिँ बर्बाद हुन्छ भन्छ नि। जस्तो रक्सीले खान थाल्यो भने चाहिँ अलिकति समस्या पर्छ भन्छ जस्तो क्या गाइजहरू।
नेपाल कम्युनिस्ट पार्टीको सदस्य लिइसकेपछि तपाईँले के के फाइदा लुट्नु भयो?
अहिलेसम्म दिएको दिएछु मैले त।
लुट्ने त कुरै छैन केटा हो।
प्रचण्ड दाई र चाहिँ केपी ओली दाई भनेको शिवश्रेष्ठ दाई र भुवन दाई जस्तै हो है।
अह अह
उहाँहरू भएको फिल्म हिट छ, उहाँले भए पनि उहाँहरू मिल्यो भने यो देश हिट हुन्छ।
हो
भोट दिनु, जिताउनु, अनि त्यहाँबाट चाहिँ विकास गराउनु, नगर्यो भने यहीँबाट लखट्नु भनेको थिएँ म।
मेरो खराब बानी छ, मेरो खराब।
त्यसमा तपाईँहरूले नेतालाई लखट्न सक्नुहुन्छ राजेन्द्र खड्कीले, कलाकारले?
परेपछि लखाडिहाल्छ नि यार, राजा लखटे नेता को हो र यार भने।
यो हो नि त कुरो केटा, कन्फिडेन्ट कन्फिडेन्ट कन्फिडेन्ट।
नेताहरू को हुन् भने प्रचण्ड दाई को हो होइन, केपी ओली दाई को हो र, शेरबहादुर दाई को हो, कमल थापा दाई को हो, अहिलेको नेताहरू को हो र, तपाईँ को हो, म को हो?
तपाईँको गाउँको त्यहाँ लोकल नाम चाहिँ बाबुराजा डन डन
बाबुराजा भनेपछि एकदम फेमस छ होइन। त्यो अहिलेको डन पहिलाको दादै भनौँ न, मतलब चाहिँ शरीफ दादा, शरीफ दादा।
शरीफ दादा, शरीफ दादा अरे।
तपाईँ चाहिँ खुरापाती र ट्यालेन्ट मान्छे त हो नि, खतरनाक पनि हो तपाईँ चाहिँ।
अह अह
खुराफाती भन्नु फेरि मलाई।
खुरापाती भनेको ट्यालेन्ट दिमाग। यो हामी कसो भने बोल्दाखेरि रफ भाषा खुरापाती भन्दा अन्यथा नलिनु होला, ए यो भयङ्कर खुरापाती भनेको ट्यालेन्ट हो, ट्यालेन्ट हो।
केटा मलाई नि कुरापाती भन अबदेखि।
त्यो प्रकाश सुवेदी पनि पागल हो, पागल हो,
अब के त म पागलै हो त?
यो त केटा लास्ट भाइरल, यो त लास्ट भाइरल भएको थियो यार, यो त लास्ट भाइरल वाला हो यार।
हो पागल। त्यो प्रकाश सुवेदी पनि पागल हो, पागल हो।
अब के त म पागलै हो त?
यस्तो हुन्छ कि अब म तपाईँलाई एउटा अचम्मको कुरा के भन्छु भने सबै साइन्टिस्टहरू पागलै हो,
अह
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँले प्रकाश सुवेदीलाई पागल भन्नुभएछ नि, उहाँले त चित्त दुखाउनु भएको छ।
तपाईँ पनि पागल हो है। कमल थापा दाइ जित्नुपर्छ भनेपछि के गर्ने त? अनि मैले भने कि रूपचन्द दाइ चाहिँ जित्नै पर्छ, अरू मतलब भएन होइन, मतलब भएन। म ब्यालेट बक्समा गएर कति कति भोटले जित्छ, 15,000 ड्राङ यहाँ हान्नु भएन, ड्राङ यहाँ हान्नु भएन।
सक्दैन नि फेरि।
तपाईँ गुन्डा नै हो, डन नै हो,
यो आज यो के भने पितनान शाह पनि डनै हो है।
ठ्याक्क भन्नुहोस्। Are you comedy me?
कार्यकर्ताले चाहिँ नेतालाई नगर्ने बेला भइसक्यो भने अनि कसरी हुन्छ? हामी गएर चाहिँ हाम्रै घरमा होइन, अस्ति मेरो छोरालाई मैले तर्साउन मैले बन्दुक निकालेमा ठोक नली हानिदिन्छु तिनीहरूको चाला पाल्छ फेरि पनि।
ओ
तिनीहरू अब अस्ति गगनजीले भनेन, गगन भाइले भनेन अस्ति ल्यापटपमा 4 महिनाको 4 लाख कमाउँछ अरे, कमाउँछ बजिया भोट हाल्यो।
ए त्यो किर्तिपुरको डाँडा बसेर ल्यापटप चलाएर
मैले ल्यापटपको 4 लाख कमाएन भने त्यसो टाउको पर्दैन हामीले। 10 दिन सुटिङ गरेर 1000 रुपियाँ पाउँथ्यो। साई नेपाल चलचित्र संस्थानमा त दिनै दिँदैन, 200 रुपियाँ दिन्थ्यो। अब एक सजिलो काम हो नि त। अनि इभिनिङमा त्यो बेला पऱ्यो भने तपाईँले पनि हान्थ्यो, अब हामीलाई पैसा दिन्थ्यो, हामीलाई बाल मतलब हुन्थेन।
अबे यार अति नै यार यो मान्छे अति नै यार।
1.5 वर्ष हाने मैले जोरपाटीदेखि भैँसपाटी कुदेछ। त बिचराहरूलाई मैले सरी मागेँ, अस्ति पनि मागेको छु, अहिले पनि सरी हो है। यो जुनीमा मैले हानेँ, अर्को जुनीमा मलाई हान्नुहोस्।
आज तपाईँले छ नि तिनैजना नेताको विशेषता भन्नुहोस् ल, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, उहाँहरूको राम्रो पक्ष के त?
अह
तिनैजनाको भन्नुहोस्।
उहाँको चाहिँ नराम्रो पछि भन्छ।
उहाँको चाहिँ नराम्रो पछि भन्छ।
मेरो यो 1000 रुपियाँको जुत्ता लाएको छु मैले, 1000 रुपियाँको।
जुत्ताले के गर्छ, हिँड्ने काम होइन, गाडी करोडको होस् न, गुर्ने काम होइन भने नि। अब यो मैले लाउँछु, यो हामी ग्ल्यामर लामा छ, उहाँहरू ग्ल्यामरमा छैन, हामी त फिल्ममा हो। म 63 वर्ष, अब 64 वर्ष लाग्छ, म त आर्यघाटमा पुगेँ, तपाईँ पनि।
ड्याम, राजेन्द्र खड्की 64-65 वर्ष भइसक्यो, मान्छे त देख्दैन त हो।
छेउछाउमा छ हामी दुईजना त।
तपाईँले भन्नुभयो 3 जना बाहेक अर्को विकल्प छैन, 10 वर्षमा 3 जना नेताले काम गर्नुपर्छ।
10 वर्ष है, 10 वर्ष, अझ 10 वर्ष, 10 वर्षमा दुई तिनजना होइन,
10 वर्ष केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्ड मिलेर देश बनाउनु पर्छ 10 वर्ष, तपाईँको भनाइ
10 वर्ष मैले होइन, 10 वर्ष किन भन्नु थाहा छ, म तपाईँलाई भन्छु।
किन?
10 वर्षमा यिनीहरू मरिसकेको हुन्छ कि।
10 वर्षमा यिनीहरू मरिसकेको हुन्छ कि?
खत्तम। तपाईँको श्रीमती कतिवटा छन् ठ्याक्कै भन्नुहोस् आज।
मेरो चाहिँ अहिले दुईवटा छ यार, एउटा त अब पाटनमा छ, एउटा चाहिँ काठमाडौँको भइहाल्यो, अब भक्तपुरको एउटा टागिरहेको छु मैले।
अब यार यो मान्छेलाई हेरेर साह्रै मजा आउँछ यार।
अब चलचित्र उद्योगमा के हुन्थ्यो भने जब हिरोहरूले टाइम नदिने, कलाकारले टाइम नदिने, त्यसपछि एक किसिमले उनीहरूलाई किडन्याप गरेर लगेर सुट गराउने पनि अवस्था।
गरेको थियो हामीले, गरेको थियो, किन प्रड्युसरलाई डुबाउनु भएन नि त।
यो काम दाइले कतिको गर्नुभयो?
मेरो मामा घरमा मैले त्यो दिलीप रामेलाई उठाएँ।
अब विराज भट्टको कुरा गरौँ, एक्सन स्टार उहाँ पनि, उहाँको राम्रो पक्ष के त?
यस, मेरो कुरा सुनेछ, निखिलको सबसिनमा स्टार बनाइदिएको छ, अनुहारले त हिरो बन्ने खालको, भिलेन बन्ने खालको हो नि त। किन आयो
म करिब करिब 18 घन्टा काम गर्छु राजनजी, देशको बारेमा जनताको बारेमा।
त्यो सेक्स पावर बढेर गऱ्यो भने तपाईँले सेक्स छोड्नुहोस् त, तपाईँ 8 घन्टा पनि सक्दैन।
कपाल फुलेको छ कि छैन?
किन नआउनु, भाग्य कहीँ छैन।
केटा फेरि सुन है, फेरि सुन है यहाँ।
त्यो अनुहारले त हिरो बन्ने किन आयो
म करिब करिब 18 घन्टा काम गर्छु राजनजी, देशको बारेमा जनताको बारेमा।
त्यो सेक्स पावर बढेर गऱ्यो भने तपाईँले सेक्स छोड्नुहोस् त, तपाईँ 8 घन्टा पनि सक्दैन।
केटा सेक्सको मतलब कति रहेछ थाहा हो?
कपाल फुलेको छ कि छैन?
किन नआउनु, भाग्य कहीँ छैन।
महत्त्वपूर्ण रहेछ है।
अघि मैले त्यो बहिनीलाई यहाँ मेरो सेसेट भयो उखल्दैन भनेको परेन, उखेल्ने चिज छैन त कि। यहाँ पनि सेतो, यता सेतो, कहाँ कहाँ सेतो पनि अत्याचार कि। अब यो कोठीमा आउने पनि सेतो, कानको यहाँ सेतो, यो त यहाँ ओ यहाँ सेतै छ यहाँ बाबु, अलि जुम गर्दा यहाँ, अलि जुम गर्दा यहाँ।
यो सबै रङ लाउनुहुन्छ, कति कति दिनमा लाउनुहुन्छ?
हामीले जनताले बनाएको है, जनताको मन मस्तिष्कमा बस्न सकेको हामी चाहिँ। Thank you. हामीले हाम्रो कामलाई तपाईँको जुन स्पिच गर्ने तरिकाले तपाईँले पनि thank you गर्नुहोस्।
प्रेम, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
लास्ट सेक्स हो मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई।
मेरो खराब बानी छ, मेरो खराब।
तपाईँको दुईटा बिहा गर्नुभयो कि तपाईँले?
दुईवटा बिहा गरेको नि ए टेन्सन, छाला यो हड्डी गलाइन्छ, दिमाग सडाइन्छ यार। त्यो जो जो बिहा गरेको छ नि दुईवटा तपाईँले गर्नुभएको छैन नि, के छ? किन भन्दा एडजस्ट हुन नसकेको है, अरू केही होइन। मेरो जेठीबुढीसँग चाहिँ पछि 27 वर्ष छोड्यो मलाई, सँगै पनि राखेको। तपाईँ अझ अचम्म लाग्छ, जेठीको छोरी पायो अनि एकैछिनमा कान्छीको पनि छोरी पाएको, त्यति ब्यालेन्स गरेँ मैले।
त्यही त अवार्ड त तपाईँले त अनगिन्ती पाउनु भयो होला त अहिलेसम्म त होइन त?
भित्ताभरि घरभरि राई समाल त कुनोमा राखिरहेको छ।
अवार्ड सर्टिफिकेटहरू
राई समाल त अलिकति अर्कै टाइपको मान्छे हो नि त होइन, रसमा पढेको दिमाग पनि अलिक ठिक ठिकै छ त्यो, दिमाग पनि अलिक ठिक ठिकै छ त्यो।
तपाईँको भन्दा मेरो बढी दारी फुलेको छ दाइ।
आमा यो त डेन पेन, हामी त राई समाल हामी त पुरै खतम नि, कहीँ बाँकी छैन, सेतो सेतै छ।
हजुर।
यहाँ पनि सेतो, कानमा सेतो, कानमा छ, यहाँ छ, अब त्यहाँ सब नभनौँ, अब त्यहाँ सब नभनौँ। अब शेरबहादुर पनि एउटा कुरा गर्छ अब चाहिँ है, शेरबहादुर प्राइम मिनिस्टर भयो नि त, अब के के छ तपाईँको डिमान्ड भने कि श्रीकृष्ण म सँगै थिएँ।
ओके ओके।
अब नाम चलेको रायना खड्की प्रधानमन्त्रीज्यू, अर्काको ल्यान्डलाइन फोन लिएर कुरा गर्नुपर्छ, पहिला उता जान्छ अनि माथि दिन्छ, एउटा फोन चाहियो भने कि सञ्चार मन्त्री पनि त्यहीँ थियो। त्यो मैले भन्ने बित्तिकै श्रीकृष्ण मेरो पनि छैन हजुर भने कि है, श्रीकृष्ण के प्रधानमन्त्री भर्खर भएको, सञ्चार मन्त्री भर्खर भएको, ठाडो आदेशमा 2 घन्टामा श्रीलाई मैले फोन गरेको, श्रीले मलाई फोन गरेको। तर ब्याड लक के थाहा छ, त्यो फोन त कहाँ करियरको परेछ के, त्यो ढुवानी गरेको परेछ मेरो, उसको हुनी सुनीको परेछ।
के दाइ?
मलाई चाहिँ के फोन आउँथ्यो, हजुरको यहाँ माल आएको छ यहाँ बल्खुमा।
अबे यार, अबे यार, अति नै कडा यार। जेस राजेन्द्र खड्कीलाई हेर्न मजा आउँछ यार। छ्या भात नभए नि हुन्छ। सेक्सको महत्त्व कति रहेछ थाहा भयो जेन्जी तिमीलाई? घर आउने कहिले हो?
ब्रो घर आउने कहिले हो भने थाहै मलाई थाहा छैन यार, कहिले हो कहिले हो घर आउने यार ब्रो, घर आउने कहिले हो भने त मलाई थाहा छैन यार। Alright Gen Z, अब हामी जानुपर्ने हुन्छ है। Alright, thank you so much for watching video. Don't forget like, don't forget subscribe, whatever you have to do just do it. See you tomorrow guys. Alright, bye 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 Gen Z, bye bye TikTok, bye bye YouTube. Alright, see you tomorrow.